भएर हो कि नि भान्जी? यस्तो मजाको भयो हाम्रो चाहिँ होइन। मासु चाहिँ यस्तो हुँदैछ है साथीहरू, हाम्रो खसीको मासु हो यो होइन, खसीको मासु है। भान्जी के पो लाउनु, खसीको मासु चट्ट ग्रेभी बनाएर खाने हो नि त। तर मलाई चाहिँ खसीको मासु र बाख्राको अलिक गनाउँछ है, अलिक मन पर्दैन होइन। हामीलाई चाहिँ बाख्रा कुखुरा मनपर्छ नि, हामीलाई चाहिँ कुखुरै मनपर्छ भान्जी र मलाई चाहिँ होइन। कुखुरा राँगा मनपर्छ, सुँगुर पनि त्यति साह्रो होइन। त्यस्तै भइरहेछ मासु, भान्जीले चलाइरहेछ है। हाम्रो मासु होइन अरे, ब्रोइलरको मासु होइन, के को मासु अरे, ब्रोइलरको मासु। कस्तो मजाको भइरहेछ है, देख्न सक्नुहुन्छ है। अचेल त हेलो हेलो नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ है त। अब आज म फेरि मेरो अब खानासाना पकाउने बेला भयो है। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। आज मेरो अब काम सुरु भयो खाना पकाउने होइन, यताउति। अब यहाँनिर म चाहिँ खानासाना पकाउँदै खानासाना पकाउने होइन। काका चाहिँ त्यतै कपडा धुँदै रहेछ। खाना पकाएर चाहिँ यहाँनिर खानासाना होइन पकाउनु पर्यो है भान्जी। ल भान्जी के बजाउँदैछ? यहाँनिर टमाटर पनि रहेछ, टमाटर रहेछ, यहाँ प्याज काटेको रहेछ। मासु पकाउनु पर्ने आज चाहिँ है। खसी र हाम्रो ब्रोइलरको मासु आएको छ है। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है, आज चाहिँ यस्तो देखिँदैछ। हाम्रो मकै पनि हरियो भइसक्यो पर। हाम्रो काका चाहिँ यहाँ कपडा धुँदैछ बाहिर, सजिलो हुन्छ नि त भन्नुहुन्छ। मलाई पनि अस्तिसम्म त बाहिरै धोएको हो जाडो महिनामा, गर्मीमा चाहिँ अलिक घामले अलिक दिन गाह्रो हुन्छ कि, त्यही भएर बाथरुममा धुन्छु होइन। हाम्रो मकैबारी चाहिँ यस्तो हुन्छ, बाख्रा पनि कराइरहेछ होइन, यो देख्न सक्नुहुनेछ है। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है होइन। अब खानासाना पकाएर होइन, खाना सब्जी पकाउनु पर्ने हुन्छ होइन साथीहरू। यहाँनिर हामी चाहिँ नानी लु न कराई बसौँ न, ला खाना अघि पाएको। अब चुल्हा चाहिँ के हो यस्तो? एकछिन यहाँनिर भान्जीले खोइ खाना पकी बसाइसकेको छ तातो। अघि खाना पकाउँदै म तपाईँलाई पनि देखाउनु पऱ्यो, भिडियो गर्नु पऱ्यो, बनाउनु पऱ्यो भनेको कि फेरि के भयो भने नि नानी सुताएर मात्रै गर्नु पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो भनेर नि हल्का भिडियो बनाउँदैछु है साथीहरू। हेरेर साथ दिनु होला है त। हाम्रो यहाँ तिन पानी पनि बन्दैछ, तिन पानी पनि बन्दैछ। तल सुँगुरलाई चारो त अब बिहान बेलुकी नै दिनुपर्ने हुन्छ नि त चारो, त्यही भएर होइन सुँगुरलाई चारो पनि दिँदै हुनुहुन्छ तल। म तलतिर गएको है, लुगा धुनुभएको काकामा हाँस्दै हुनुहुन्छ। ल ल सुँगुर देखाउनु ल भन्दैछ काकाले चाहिँ यहाँनिर है। त्यो सुँगुर यहाँनिर चारो खाइरहेको छ भक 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 गर्दै होइन। म चाहिँ सुँगुरको भन्दा पनि चारो दिँदै हुनुहुन्थ्यो, त्यो भएर मात्रै आएको कि नजिकै छ र, नत्र भने आज सुँगुरको भिडियो चाहिँ गर्ने मन चाहिँ थिएन होइन, छैन पनि, अरू बेला देखाइहाल्छु नि। ल म घरमै जान्छु है। मेरो नानी चाहिँ पछि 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 कुद्छ हौ। म आऊ भन्न न, म आऊ भन्नु त, म आऊ म आऊ को आऊ गर्ने यहाँ च्याक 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 गरिरहेछ होइन कुखुराहरू है। म यहाँ लु त भान्जी, अब हामी यहाँ मासु पहिले खसीको पकाउने मात्रै कुखुराको ल पोल्ट्री ब्रोइलरको पकाउने हामी चाहिँ। भान्जीले चाहिँ होइन यो प्याज र धनियाँ पनि लिएर आइसकेछ खेतबाट होइन है। अब चाहिँ हामी पकाउने आज नयाँ प्याज पकाएर लाएर चाहिँ मासुमा पकाएर खानु पर्यो भन्ने चाहिँ लागेको छ आज होइन भान्जी। यहाँनिर लु त कान्छी म आगो ठेल्छु, खसीको पहिले पकाउँ ल। र मात्रै झरेको है, नानी सुताइवरी झरेको है म चाहिँ साथीहरू। त्यही भएर ठ्याक्क सब्जी पकाउने बेलामा चाहिँ उत्रेको रहेछु। अरू बेला त म देखाउँछु तपाईँलाई खाना पाकेको पनि होइन। चुल्हा चाहिँ हेर न, हेर्नु पऱ्यो अब मासु तलै छ भन्दैछ भान्जीले चाहिँ। कस्तो अँध्यारो हो यो भित्र त, के गरेर यस्तो भएको यताभित्र, यता चाहिँ फेरि बाहिर चाहिँ उज्यालो छ, यो गुमुक्क भएर होला हौ। काका चाहिँ उज्यालो छ नि बाहिर त है, उज्यालो भ्यू छ। हाम्रो गाउँ चाहिँ यस्तो छ है। भान्जी जिन्दगीमा सालाम मलाई अच्छा हुने के के पो भन्छ हौ गीत पनि हौ।
यसो भान्जीले टमाटर यस्तो मजाको करेला पनि टिपेर ल्याएको होइन, हाम्रो बारीमा चाहिँ फलेको छ करेला पनि, यस्तो मजाको करेला फलिरहेको छ होइन। प्याज कटिङ के पो टमाटर कटिङ गरिरहेछ यहाँनिर चाहिँ मेरो भान्जीले। म चाहिँ मासु निकाल्नु पर्यो भनेर यसमा चाहिँ सजिलो लाग्छ क्या नि, यसमा चाहिँ क्या यो कराई ठिक्कको छ नि त, अनि यो भाँडा यो बोल्नेले चाहिँ एकदम सजिलो लाग्छ क्या छोप्न होइन। यो सानो कराईमा यो हामी फेरि ब्रोइलरको तरिकाले ठुलो कराईमा बसाउने हो नानी। अनि यहाँनिर छ है मासु चाहिँ यहाँनिर छ के को यो चाहिँ खसीको होइन, खसी आधी केजी मात्रै ल्याउँछौँ, ब्रोइलरको चाहिँ 1 केजी है। हामी
होइन, नलाउनु के गर्छ होला होइन?
यो चाहिँ केही पनि गर्दैन, केही पनि गर्दैन।
हजुर,
यो चाहिँ हाम्रो खसीको मासु, खसी आधी केजी ल्याउँछौँ नि त, कम्ती बुवा दादा नानीहरू, नानीले पनि त्यति खाँदैन। अनि हामी काका भान्जी म आमा चाहिँ यो ब्रोइलरको मासु खाने हो, यो ब्रोइलरको है साथीहरू हामी खाने हो। यो ब्रोइलरको मासु, यो खसीको काका, ब्रोइलरको खसीको हो।
म खाँदिनँ ल।
नखाने किन नखाने हो त? अनि म यहाँ आगो धेर भएर भान्जीले चाहिँ निकाल्दैछ होइन यहाँनिर है भान्जी। हजुर
मोबाइलको ब्याट्री छ
खोइ सक्यो
होइन, ठुलो खालको छ, मेरो त लाग्छ त।
कति आएको हाल्नु यति?
लाग्छ? खोइ यति त लाउनुपर्छ, यति त लाउनुपर्छ भान्जी।
यो लगाएको खोलेर
यो भयो अलिकति बाङ्गो भयो, यो त मेथी हल्का पड्काउ न नानी, पड्काउने मसला दामी लाग्छ।
बिक्री भयो मेरो त सोचिरहेको सोचिरहेको।
के अरे काका? अनि ब्याट्री छैन त्यहाँ मोबाइलमा?
अनि ठुलो मोबाइल छ नि त, छिटो तारोसँग तातेको ब्याट्री छैन।
मोबाइल छ हो। ए लु त पड्काउनु पर्छ,
अनि यो लगाएपछि चढ।
दामी पड्किँदैछ। डर लाउँदा हुन्छ? ए लगाएको है, सरी भान्जी, सरी मेरो भान्जी। ल अब भान्जीले यहाँनिर प्याज लाउँछ है, आगो छ ल, हल्दी छ नि, अब हल्दी पनि लाउने हो यहाँ है। बेसार, अर्ग्यानिक बेसार हाम्रै घरमा है, अब खनेर काटेर सुकाएर पेल्छौँ नि त हामी बेसार होइन भान्जी।
अर्ग्यानिक घरमा फलेको।
यो खसीको मासु है साथीहरू, चाहिँ हामी खसीको मासु पकाउँदैछौँ है त। खसीको मासु पाक्दैछ यहाँनिर है। भान्जीले कस्तो मजाको लाउँछ, कस्तो मजाको देखिरहेछ क्या यहाँनिर खसीको मासु होइन। खसीको मासु चट्ट ग्रेभी बनाएर खाने हो नि त, तर मलाई चाहिँ खसीको मासु र बाख्राको अलिक गनाउँछ है, अलिक मन पर्दैन होइन। हामीलाई चाहिँ बाख्रा कुखुरा मनपर्छ नि, हामीलाई चाहिँ कुखुरै मनपर्छ भान्जी र मलाई चाहिँ होइन, कुखुरा राँगा मनपर्छ। सुँगुर पनि त्यति साह्रो होइन त्यस्तै लाग्दैन, किनकि खान सकिँदैन, बोसो ज्यादा हुन्छ होइन भान्जी।
भर्खर काटेको रहेछ नि।
यो भर्खर ताजा मासु रहेछ क्या, भर्खर काटेको रहेछ खसी पनि होइन। अनि यस्तो मजाको आगो बल्छ, तर यस्तो हुरुरु पातला हौ, अलिकति ठिक लागेन हौ मलाई त।
पानी चाहिँ किन खेलेको बहिना?
काका पानी एकचोटि फाल्नु न, पानी छ एकचोटि फाल्नु ल, अनि भयो। तर हाम्रो चिया पनि बन्दैछ, चिया चाहिँ हाम्रो बिहान बेलुकी एकचोटि कहिले कहिले है, कहिले कहिले पाक्छ हाम्रो चाहिँ बिहान बेलुकी होइन। यस्तो मजाले आगो बलिरहेछ क्या, आगोमा चाहिँ खानाहरू पकाउन, खाना सब्जीहरू पकाउन कस्तो मजा आउँछ है। गर्मी पो भइसक्यो अत्तेरिकै, जाडोमा चाहिँ ठिकै हुन्छ आगोमा होइन, गर्मीमा चाहिँ अलिकति नराम्रो। ल काकाले चाहिँ यहाँनिर पानी लाउँदैछ, तातो पानी पनि चाहिन्छ नि त कहिले कहिले, त्यही भएर काकाले यहाँ पानी पनि फाल्दै हुनुहुन्छ, मातेर अलिकति न्यु न्यु खोज्दै हुनुहुन्छ, रिसाउँदै पनि हुनुहुन्छ होइन काका। र पनि केही छैन काका, हजुर भन्नुपर्छ काकालाई। काका अब हाँसिदिनुहुन्छ, काट्छु भन्नुहुन्छ काका। काका है त्यसो भन्नुहुन्छ। हाम्रो काकाले चाहिँ चिया बनाउँदै हुनुहुन्छ यहाँनिर है, तिन पाने चिया। कहाँ एकचोटि चलाउ चलाउ नानी। लुम्बिनीतिरै ढल्किने भन्दैछ भान्जीले चाहिँ यहाँनिर। ए कस्तो मजाको भयो हौ। आगो त नै है, मलाई यस्तो आगो मन पर्दैन। के गर्नु त, म आगो ज्यादा बल्यो हुरुरु, म अर्को दाउरा ल्याउनु पऱ्यो है। मासु यतिको हुँदैछ। हाम्रो भान्जी र बहिनी चाहिँ यहाँनिर
रोटी दिएन?
ए त्यो खानेवाला ढिलो भयो।
अरू कपडा चेन्ज गरिरहेको गएछ भाइ त। अनि
होइन नि, सर्ट लिएर आएको म।
ए सर्ट लिएर आएको? ए नानी पूजाबाट के लिएर आएको?
रोटी दिएन।
रोटी रोटी त थिएन, खिर थियो अरे अनि हो, अनि खिर थियो भन्दै थियो त। आऊ आमै लिटी ल्या भनेर कति खुसी हुँदैछ। लु त लु, अँ अघि त हामीले चाउमिन बनाएर खाएको नि त, तिमी आएनौ, तर पनि कम्ती थियो, कम्ती त तोप त दिए होइन। भाइ खिर थियो,
यसलाई खिर खान्छ भनेको गरिन्छ।
खिर अनि किन नि?
यहाँ चाहिँ खिर कहाँ हाल्यो, केमा हालिदिनु?
लु रोटी दिएन बहिनीलाई पनि, यो रोटी रोटी है भान्जीले पनि खाँदैछ।
हाल्दैन, रोटी चाहिँ हाल्नु। सब्जी दुई आइटम छ, पिरो पिरो चाहिँ कसले खान्छ?
ए हो, बहिनीलाई अब सानो भनेर अलिकति याद गरेन।
आफै भन्दैन।
म चाहिँ रोटी पनि खान्छु नानी। यहाँनिर चाहिँ मासु पनि पड्किनु थाल्यो होइन। हो कहाँ गएको अरे? यस्तो मजाको भइरहेछ क्या यहाँनिर। आगो पनि ज्यादा भयो, आगो मलाई यस्तो साह्रो मन पर्दैन हौ, अलिक कम्ती कम्ती आगो चाहिँ होइन ठिक हुन्छ नि त। तल त टोइलेटमा। यो मासु पनि यस्तो भइसक्यो, कस्तो मजाको। आगो चाहिँ के साह्रो हो, गर्मी भएर हो कि नि भान्जी? यस्तो मजाको भयो हाम्रो चाहिँ होइन। मासु चाहिँ यस्तो हुँदैछ है साथीहरू, हाम्रो खसीको मासु हो यो होइन, खसीको मासु है। भान्जी के पो लाउनु, लसुन गरेर लसुन अदुवा है छ त खै, लसुन अदुवाको पेस्ट लाउने हो यहाँनिर होइन, लाउनु पर्छ है। मासु यस्तो मजाको हुँदैछ, तलतिर चिया पनि पाक्दैछ होइन। यहाँनिर चाहिँ अब टमाटर लाउने अरे, टमाटर लाएर अब अदुवा र लसुन पिसेर चाहिँ मजाले लाउनु पर्ने हुन्छ कि यो मासुमा होइन, अनि दामी हुन्छ है, मजाको हुन्छ क्या यो मासु चाहिँ। खसीको मासु ग्रेभी खानु हो अहिले, खाने है ग्रेभी खाने है साथीहरू। यो चाहिँ अहिले किनभने मुसुरी दाल पकाउने अहिले एकछिनमा होइन भान्जी, अलिअलि पानी लाउँदै पकाउनु पर्छ क्या, नत्र भने एकदम चिप्लो आउँछ क्या खसीको मासु चाहिँ। यतिको भयो है, कस्तो मजाको भइरहेछ यहाँनिर होइन, मजाको दामी भइरहेछ, कस्तो मजा आयो क्या। कस्तो मजाले चाहिँ पाकिरहेछ यहाँनिर। बाहिरको भ्यू पनि देखाउँछु तपाईँहरूलाई, बाहिरको होइन। हाम्रो चाहिँ अब यस्तो छ नि त, ठ्याक्कै यहाँदेखि निस्केर चाहिँ होइन, यहाँदेखि निस्केर चाहिँ यतापट्टि बाटो देख्नुहुन्छ, धन्दा गर्ने ठाउँ यहाँ होइन। अनि यता यस्तो छ क्या हाम्रो भ्यू चाहिँ, त्यही भएर बत्ती पनि रात पर बत्ती पनि बल्नु थाल्यो यहाँनिर होइन। के भन नि भान्जीले, के अरे नानी, खोइ रोटी यहाँ छ त कान्छी? ल कुखुरालाई पो दिएको रहेछ रोटी त नानीले, कुखुरालाई रोटी दिएको अरे। भान्जीले चाहिँ यहाँनिर अदुवा र यो लसुन चाहिँ होइन ट्याक्कसँगले पिन्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ अरे भान्जी, पिन्नुपर्ने हुन्छ। भान्जीले यहाँनिर उखाउँदैछ रोटी खाँदै खाँदै। यहाँ मैले पनि खाएको थिएँ आधी। ए कस्तो मजाको हुँदैछ है खसीको मासु होइन। म पनि यो मैले खाएको एउटा खाएको खाइसकिनँ कि, अलिक चिप्लो ज्यादा रहेछ। भान्जीले पनि खान्छ। ल कान्छी, ठुलो भयो त्यो साह्रै, त्यही भएर मैले चाहिँ खाइनँ होइन, खाएँ आधी होइन। भान्जीले टोक्दै यहाँ राख्छ मेरो भान्जी, मायालु भान्जी, मायालु भान्जी। मासु चाहिँ यत्तिको भइसकेको छ है हाम्रो, कस्तो मजाको देखिन्छ क्या मासु नि, देख्न सक्नुहुन्छ है। गाउँमा हजुरहरू पनि गाउँमा यसरी पकाउनुहुन्छ भने याद आउँछ होला है। बाहिर विदेशदेखि चाहिँ हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँघरको यादहरू आयो होला है मेरो भिडियो हेरेर, कमेन्टमा भन्नु होला है साथीहरू। कस्तो मजाको देखिँदैछ क्या मासु, कस्तो मजाको पाक्दैछ होइन यहाँनिर है साथीहरू। यसरी आगो पनि यस्तै आगोमा सरर कति मजाले पाक्छ है, आगो पनि यस्तै बलिरहेछ है, देख्न सक्नुहुन्छ कस्तो मजाको क्या आगोमा पकाउनु जस्तो। जस्तो सबैजना स्वार्थी स्वार्थी चाहिँ हुनु हुँदैन है परिवारमा, सबैजना मिल्नुपर्ने हुन्छ, एउटाले हातेमालो गर्दै अघि बढ्नुपर्ने हुन्छ नि त होइन भान्जी, सबैजना हातेमालो गर्दै अघि बढ्नुपर्ने हुन्छ है। यस्तो दामी भयो कि ग्रेभी खानु। दाल पनि नानी कुकरमा बसाइहाल्दा हुन्थ्यो नि, अलिक अदुवा चाहिँ अलिक मजाले लाउनुपर्छ है भान्जी ल। यस्तो मजाको अब खसीको मासु पनि पाक्न आँट्यो है। खसीको मासु पाक्न आँटिरहेछ, पाक्न आँटिरहेछ।
खुर्सानी
यहाँनिर चाहिँ भान्जीले अदुवा र लसुन पिसेर चाहिँ होइन, मसिनो भन्दा पनि अलिक ठिक्कको होइन, त्यस्तै ठिक हुन्छ क्या। यस्तो भनेर मैले नै चलाइरहेको छु होइन। यस्तो मजाको पाक्दैछ क्या। अलिकति यसमा चाहिँ पानी लाएर होइन, पानी लाएर चाहिँ उयो गर्नुपर्ने हुन्छ, किनकि त्यो पाक्नुपर्छ नि त मजाले मासु। पहिलेदेखि मासु पकाउँदा म भन्छु होइन, मजाले पाक्नुपर्छ क्या मासु चाहिँ, त्यही भएर मात्रै राम्रो हुन्छ है। आगोमा त मजाले नै पाक्छ, टाइम लाएर पकाउनु पर्ने हुन्छ होइन, मजाले नै पाक्छ। यस्तो मजाले पाकिरहेको छ है खसीको मासु। मैले ग्रेभी बनाएर, ग्रेभी हल्का होइन, मटन करी भन्छ, ग्रेभी बनाएर पकाइरहेको छु खसीको। अब छिटो पाक्न लाग्यो, अब कुखुराको पनि पकाइहाल्ने है साथीहरू। के
खाना त
के त ए कुन त मैले त हो नि हाँ। यहाँ चाहिँ भान्जीले ग्यास बालेर पनि होइन दाल बसाउनु लागिरहेछ। कस्तो अँध्यारो भित्र त नि, यहाँ टमाटर पनि ट्याक्क छ, अँध्यारो भइसक्यो यहाँनिर। यहाँनिर दाल बसाउने हो है कुकरमा, खाना यहाँ पाकिसकेपछि है साथीहरू हेर्न सक्नुहुन्छ है। यहाँ तल पनि म अब मासु पकाउँदैछु, मासु पकाउँदै पकाउँदै मासु पकाउँदै होइन, यहाँनिर म चाहिँ मासु पकाइरहेको छु है। म चाहिँ बोल्नु चाहिँ मलाई एकदम के सोच्दै थिएँ कि आगो अलिक बलेन छ कि, म आगो पनि लाउँदैछु होइन, आगो लाउँदैछु यहाँ मासुमा होइन। कस्तो गर्मी भयो, आगो पनि फुकेँ मैले। नानी के खाएको छोरो? नि त हौ, दिदीसँग कति मिलेर बसिरहेछ मेरो छोरीहरू, धेरै माया ल। कोही भनेको?
बन्द गर्नुभएको होइन?
अह छैन नि, बन्द गरेको देखाइरहेको छु।
जिउ चिलाएको त मलाई नि चिलाएको होइन, म
मलाई त अनि बिहान कस्तो मुडमा थियो जिउ चिलाएर चिलाएर हेर न यहाँ यी यहाँ आउँदै यहाँ यी
के साह्रो चिलाएको कि गाउँै गाउँ हुन्छ। म नुहाउनु त हिजो नुहाउनु त
औ त्यस्तो
एउटा खानु
यहाँ दिदीलाई पनि धेरै खानेकुरा। खसीको मासु पाक्न लाग्यो यहाँनिर। धनियाँ कान्छी, धनियाँ बनायो, धनियाँ पनि त कान्छी पाक्न पो लाग्यो त, मासु पाक्न लागिरहेछ। अब ठ्याक्क धनियाँ लाउने होइन, धनियाँ लाएर चाहिँ आगो कस्तो गर्मी भइरहेछ हौ। मासु पनि खसीको मासु पाक्न लाग्यो है साथीहरू, यहाँनिर देख्न सक्नुहुनेछ है। खसीको मासु यतिको भयो। नानी धनियाँ लगाऊ अनि पाक्यो है नानी, अहिलेदेखि नै पकाएको है। मैले यहाँ ए चिया पनि मैले उतारिसकेँ। अब के गर्नु, सबै काम गर्नुपर्ने हुन्छ त यहाँनिर। तर हाम्रो एकै ठाउँ खाना पकाउने, यहाँ खोले चियाहरू बनाउने ठाउँ चाहिँ एकदम एकै ठाउँ छ कि, त्यही भएर सबै काम भ्याइन्छ पनि होइन, त्यस्तो यो हुँदैन है। चिया मैले अघि उतारेर पनि यहाँनिर चिया उतारेर यहाँ राखिसकेँ, यस्तो मजाको आएको छ कि। किन ए कुदेको, किन पो कुदेको भनेको त तर्से पनि हो म त। भान्जीले यहाँनिर लाउँदैछ, यहाँनिर लगाइरहेछ।
कति लाउनु?
लगाउन ठिक्क मासुकै ग्रेभी हुन्छ हल्का होइन, लाउनुपर्छ। कस्तो चिलाएको हेरौँ, यति नै हौ, खोइ कति छ, यति नै हौ, भयो हुन्छ।
कता लाउनु? कति लाउनु?
कति लाउनु मान्जु भन्छ मेरो भान्जीले। मेरो भान्जी र म चाहिँ बेस्ट हो नि, फेरि सबै कुरा पनि मिल्छ होइन, बेस्ट हो है।
सेयर पनि हुन्छ
हो त, मेरो भान्जी र म चाहिँ बेस्ट हो। मलाई पनि एकदम माया लाग्छ, माया गर्छु भान्जीलाई है, मलाई पनि माया गर्छ भान्जीले। अथवा भान्जीले अब यहाँ धनियाँ टक्क लाउँछ है, अनि कस्तो स्वादिष्ट देखिँदैछ, यस्तो मजाले पाकेछ कि हड्डी निस्किने गरी पाकेछ। यसरी पाक्नुपर्छ क्या मासु, अनि मात्रै मिठो हुन्छ। यत्तिको चाहिँ हुनुपर्छ है मासु, अनि चाहिँ राम्रो हुन्छ है मासु चाहिँ। यस्तो मजाको भएछ है साथीहरू, मासु पाकिरहेछ।
मेरो हात खुट्टा चिलाएको देख्दा मलाई
मलाई पनि त्यस्तै हो, बिहान त्यस्तै भएर नि। धनियाँ लगाएको त नानी, टक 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 काटेर ग्रेभी मात्रै बनाउनु अरे नि त, मामाले त्यसो भन्दै हुनुहुन्थ्यो अघि, ग्रेभी मात्रै है भन्दै हुनुहुन्थ्यो कि।
हाम्रो नानी के क्यानाडाले फेरि ग्रेभी मात्रै पो माग्छ त। भान्जी यहाँ काट्दै लाउँदैछ, कटक कचक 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 गर्दै। यस्तो गोरी छ हाम्रो भान्जी। हो गोरी छ। म र भान्जी यस्तो यस्तो हो, अझै राम्री छ नि। अब भान्जी त सानो अनि 14-15 वर्षको राम्री हुँदैन, म कहाँ बुढी अनि।
सबै हालिदिनु।
अँ ल कान्छी पर र गर्दैछ भान्जीले। कस्तो मजाको देखिँदैछ कि, यस्तो मजाको देखिँदैछ है मासु चाहिँ, यस्तो मजाको है। देख्न सक्नुहुन्छ यस्तो मजाको मासु है। धनियाँ लाएर चाहिँ कस्तो मजाको देखिँदैछ है, देख्न सक्नुहुन्छ है कस्तो मजाको। तर भन्छ भान्जी। टक्कसँगले यस्तो मजाको भएको छ क्या मासु चाहिँ। यस्तो मजाको देखिरहेको छ है मासु। के पो नानीलाई मासु यस्तो मजाले पाकिरहेको छ। अब भान्जी यो पनि पाएको कि कुखुराको पकाइहालौँ ल, अहिले रात पर्छ, फेरि रात पऱ्यो भने छोराछोरी भोकाउँछ, छोराछोरीलाई खाना खुवाउनु पर्ने हुन्छ है। मेरो चाहिँ ठुलै भए पनि मेरो जेठी छोरी चाहिँ अलिकति खाना नर्खत गर्छ कि, र पनि रुँगेर जबरजस्ती खुवाउनु पर्ने हुन्छ नानीलाई होइन। यस्तो मजाले पाकिरहेको छ हाम्रो मासु चाहिँ है। लागि मैले बसिसकेँ, भान्जीले नलानु भन्दैछ, लानुपर्छ नि है त। कस्तो मजाको देखिरहेछ है। यहाँनिर लु लैजा त नानी, मैले आगो लाउँदै गर्छु ल।
यो बाल्टी चाहिँदैन नि।
चाहिँदैन किन किन नानी?
त्यतिकै म फुलमा पानी हाल्छु।
हँ ए ल लगाउ न त ल। म यहाँनिर चाहिँ आगो लाउँदैछु। अब फेरि कुखुराको पकाउनु पर्ने हुन्छ है, ढिलो भइसक्यो, रात पनि परिसकिसक्यो, यत्तिको भइसक्यो है। ए म चाहिँ यो छोपेर आउँछु माथि, तिमी तेलहरू लगाउ न ल, म छोपेर आउँछु ल भान्जी। यहाँनिर चाहिँ खसीको मासु छोप्नु पर्ने हुन्छ है मैले चाहिँ। कहाँ तलतिर अब काका ओ चारो लाउनु होला, बोल कहाँ छ? पकाउने त हौ अनि काका हो यो बोल अब चारो। ए बाबु यो पो रहेछ हौ धन्दा। यत्तिको भइसक्यो राति, यत्तिको रात परिसक्यो। माथि पोलमा बाटोमा बत्तीहरू पनि बलिरहेको छ है, रात परिसक्यो। हजुर दुई सिटीले हुन्छ नानी। के चिया पहिले लाउनु न, अनि दिइहाल्छु नि, यहाँ चारो लाउनु न। ल ल म दिइहाल्छु। काकाले चिया माग्दैछ कि चारो लाउनु अनि दिन्छु ल भनेको, ल भन्दैछ। काका चिया खाएपछि अलिकति नर्खट के पो गर्छ,
बौला हुन्छ।
बबुला हुन्छ भन्छ मेरो भान्जी चाहिँ अलिकति होइन। र पनि ठिकै छ, यस्तै हो। अब अलिकति सिधा सिधा हुनुहुन्छ, रिसाउनुहुन्छ, हामी रिसाउनु हुँदैन होइन।
उहाँ अलिक माइन्डदेखि अलिकति नाना पक्ला हुनुहुन्छ।
माइन्ड फ्रेस छैन के हुनुहुन्छ अरे, आयु पोक्ला हुनुहुन्छ भन्दैछ कि मेरो
पक्ला। यो लुगा चाहिँ मेरो यस्तो होइन कि मेरो यो वान पिस जामा हो कि, तर मैले यो यहाँ बाँधेको छु यहाँतिर है।
ए बाँधेको छ भान्जीले चाहिँ यसरी है। त्यही भएर राम्री नै छ मेरो भान्जी पनि, एकदम राम्री छ भान्जी र म चाहिँ बेस्ट है, एकदम साथी साथी जस्तै हो होइन। यहाँनिर चाहिँ हामीले यहाँ कुखुराको मासुमा लाउनको लागि चाहिँ रेडी भान्जीले यहाँ प्याजहरू पनि होइन, प्याजहरू पनि रेडी गरिरहेछ। मासु पनि यहाँ छ हाम्रो। धनियाँ भान्जीले धनियाँ पनि कत्रो के भन्छ अरे,
के को हो भन्छ हौ? को हो भन्छ।
को हौ को हौ भन्छ। साह्रो मलाई एकदम विरक्त लाग्छ यो कराउँदा चाहिँ, हो साँच्ची हो, विरक्त लाग्छ यो कराउँदा चाहिँ नि, विरक्त लाग्छ। र पनि किन विरक्त हुनु, त्यसरी हुँदैन। पहिलेको कुरोहरू सम्झेर चाहिँ मन दुखी पार्नु हुँदैन होइन भन्ने मलाई चाहिँ मन ठुलो पारेर म
हाले प्याज गाइस।
अघि बढिरहेको छु है। एकदम मन ठुलो पारेर होइन, पहिलेको दुःखहरू सब बिर्सिनु पर्छ, सम्झिनु हुँदैन होइन। छोराछोरीको मुख हेरेर भए पनि होइन खुसी हुन सिक्नुपर्छ है। जति दुःख भए पनि, मनमा पीडा भए पनि होइन, खुसी हुन सिक्नुपर्छ भन्छु है। हजुरहरूलाई पनि त्यही सल्लाह र हौसला दिन चाहन्छु यसरी भनेर नै है।
कस्तो पिसो
जसले हेर्दै हुनुहुन्छ होइन, यत्रो पिसो भन्दैछ मान्छे।
कुखुरा भनेको कुखुरा हो क्या, होइन हेर्नु मासु खाने मासु
कुखुरा भनेको कुखुरा हो क्या है, गाई मासु काकालाई भन न
भन्छ अहिले मलाई डाँडा कटाउँछ।
के भन्छ, के डाँडा घटाउँछ मेरो भान्जीले, हाँस उठाउँछ हो।
डाँडा कटाउँछ भन्दै चाहिँ भान्जीले चाहिँ मासु लगाइरहेको छ है।
खोइ यहाँ पड्काउने मसला हाल्नु
ठिक छ, भान्जीले यहाँनिर चलाउँदैछ। अन्त भान्जी रात पऱ्यो यत्तिको भइसक्यो, कस्तो रात परिसक्यो। आगोमा चाहिँ यस्तो मजाले पाक्छ क्या, देख्न सक्नुहुन्छ है। हाम्रोमा चाहिँ आगोमै मात्रै हुन्छ है प्रायः गरेर, हतारमा होइन, खाना पुगेन सब्जी पुगेन, एक दुईजना मान्छे थप्यो सब्जी, खाना सब्जी पकाइसकेर भने मात्रै चाहिँ ग्यासमा चाहिँ एकैछिनमा सिटी लाउने हो होइन भान्जी? अँ भन न मेरो भान्जी। तल चाहिँ हाम्रो काकाले चाहिँ चारो लाउँदै हुनुहुन्छ है, चारो लाउँदै हुनुहुन्छ हाम्रो काका। अलिकति आज चिया बेसी भएछ कि, चिया अलिअलि हो न चिया। मेरो छोरीले चाहिँ फुलमा पानी लगाएको अरे। यत्तिको रात परिसक्यो, पर मकैहरू पनि हरियो खेतमा हरियो भइसक्यो, यतिको रात परिसक्यो। रात पर्ने रहेछ हौ, झन् छिट्टो छिटो खाना सब्जी गरेको भान्जी, छिट्टो खाना पकाऊ है आज, किनकि यस्तो भइसक्यो, रात परिसक्यो है साथीहरू। के हो अनि बोलिरहेछ त हौ, त्यतिको त बोलिरहेछ त। अनि मम्मा भन्छ, बाबा भन्छ, भन्छ मेरो छोरीले बोलिरहेछ है। कस्तो भएछ मासु म हेर्दैछु है, किनकि सबैले आफ्नो अब काम हात्ती मालो गरेर एकदम सघाएर होइन मिलेर गर्नुपर्ने हुन्छ नि त, एउटैको मात्रै हात चाहिँ हेर्नु हुन्न है साथीहरू। यस्तो मजाको पाक्दैछ हाम्रो ब्रोइलरको मासु। फोन पनि नजिक नजिक लग्यो भने त यो आगोले गर्दा तातो पो हुने रहेछ हौ, अलिकति आगो तानेर चाहिँ यता मारिदिनु पर्यो है। यस्तो गर्मी चढिसक्यो अहिले चाहिँ, आगो अलिक मैले मारेँ कि आगो यस्तो हाम्रो ब्रोइलरको मासु यत्तिको यस्तो भइसक्यो है। हाम्रो ब्रोइलरको मासु सुकेको दाल पनि अघि पाकेर मान्छेले यहाँ सिटी अफ गरिसकेछ कि। चाहिँ फेरि यो तताएर खानुपर्ने हुन्छ। यतापट्टितिर अब म नानी केटाकेटीहरू के गर्दैछ, मेरो छोरी चाहिँ माथि फुलाएको, यत्तिको अँध्यारो भइसक्यो हौ। अँध्यारो के अरे नानी, यत्तिको अँध्यारो भइसकेको छ है। ला अँध्यारो पो भइसक्यो त हौ,
तातो पानीमा भिजाएको किन
यत्तिको अँध्यारो भइसक्यो है, अँध्यारो कस्तो मधुरो। तल अब म चाहिँ सब्जी नै हेर्नुपर्ने हुन्छ है, किनकि मान्छे यता मासतिर अलिकति गफ गफ गर्दैछ, काका चाहिँ यहाँ तल आगो सागो लाउँदैछ। काका आज एकदम झ्याप झ्याप भएर रिसाएको छ है, अरू बेला चाहिँ हाँस्नुहुन्थ्यो, आज चाहिँ एकदम रिसाएर मैले देखाउँदा पनि रिसाउँदै हुनुहुन्छ होइन। म चाहिँ यहाँ चाहिँ फेरि हजुर मा हजुर हो काका हजुर त्यो तपाईँकै हो चिया ल हो ल तपाईँको नानी आऊ त बाबु यहाँ। अदुवा र लसुन पनि पिस्नुपर्छ है कान्छी। यस्तो मजाको भइरहेछ है हाम्रो खसीको मासु चाहिँ होइन साथीहरू। हजुर आधी लगाऊ त कान्छी यहाँनिर अदुवा र लसुनको पेस्ट नानी, अहिले एकछिनमा लगाऊँ नानी, कि त लगाऊ सबै लगाऊ।
अहिले मात्र
अहिले के गर्दा गर्दा अन्त बिर्सिन्छ अब अदुवा र लसुन होइन।
बिर्सिन्छ अनि अदुवा र लसुन।
अनि धनियाँ पनि पाल्यो नानी। हाम्रो यो खसीको मासु चाहिँ, ए खसीको होइन हौ, कुखुराको मासु चाहिँ यस्तो मजाको भइरहेछ। एउटा मान्छे चाहिँ यहाँ हाँस्दैछ है, मेरो छोरीले त खानु हुँदैन कुखुराको मासु, खसीको मासु छ मेरो नानीहरूको लागि है, मेरो छोराछोरीको लागि चाहिँ है। किनभने उनीहरू चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, मेरो छोराछोरीहरू चाहिँ कुखुराको मासु अन्डा नखाने सुब्बा है, खेवा तिगेला खेवा भन्छ।
लोग्दैछ ल।
त्यही भएर चाहिँ यिनीहरूले कुखुराको मासु अन्डा केही खानु हुँदैन, त्यही भएर खसी खेवा लेख्छु भन्छ मेरो छोरीले चाहिँ होइन।
म त इक्जाममा खेवा लेख्छु।
रात परिसक्यो, पसिना पनि आइसक्यो होइन। आज चाहिँ यस्तो मजाको भइरहेछ है। यहाँ मासु छिटो छिटो पकाउनु पर्ने हुन्छ किनकि यहाँनिर होइन। नानी यो टमाटर लगाऊ लगाऊ बाबु, हामीलाई चाहिँ मैले टमाटर लगाऊ लगाऊ नानी भन्दैछु यहाँनिर होइन। साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन अलिकति लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु र मेरो भिडियोलाई है त। सब्सक्राइब गरेर मेरो हौसला बढाइदिनु हुन्छ भन्ने पुरा विश्वास छ मलाई चाहिँ होइन, होइन भान्जी?
भिडियो हेरेर
अन्त भिडियो हेरेर भन्ने चाहिँ मेरो पुरा विश्वास छ र हजुरहरूलाई विश्वास गरेर नै म यहाँनिर हल्का तपाईँहरूलाई भिडियोहरू देखाउँछु है। मेरो भिडियो हेरेर चाहिँ यस्तो मजाको भइरहेछ कि होइन। नानी नुन लाग्छ, नुन लगाउ त नानी, नुन लगाउँदैछ भान्जीले चाहिँ यहाँनिर। नुन लगाउँदैछ। धनियाँ अलिकति लगाउ न कान्छी, धनियाँ भान्जीले धनियाँ लाउँछ यहाँनिर। कस्तो मजाको भइरहेछ होइन। हामी चाहिँ भान्जी र म मिलेर होइन हात्ती मालो गरेर चाहिँ काम गर्छौँ। भान्जीले के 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 काट्दैछ। भान्जी र म चाहिँ एकदम बेस्ट हो। के कान्छी, के अरेको नानी?
के भन्नु
हिँड्दैछ नि। यत्तिको रात परिसक्यो, आमा रात परिसक्यो नि। काका आगो हो रुङ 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 आधी लगाऊ त कान्छी, आधी लगाऊ त।
आधी हाल्नु
यी यस्तो चाहिँ भयो हाम्रो मासु चाहिँ नि, यस्तो मजाको होइन, देख्न सक्नुहुन्छ है मासु।
हाल्नु
चलाउ त कान्छी, चलाउ त नानी, चलाउनु त। यस्तो मजाको भइरहेछ मासु, भान्जीले चलाइरहेछ है हाम्रो मासु। हाम्रो मासु होइन अरे, ब्रोइलरको मासु होइन, के को मासु अरे?
ए ब्रोइलरको
ब्रोइलरको मासु कस्तो मजाको भइरहेछ है, देख्न सक्नुहुन्छ है।
होइन।
छोप त कान्छी, अब छोप्यौँ, अब पाक्न लाग्यो ब्रोइलरको मासु पनि।
यहाँको ब्रोइलर र इन्डियाको ब्रोइलर फाल्टै हुन्छ कि हौ।
किन कान्छी?
यहाँको मासु अलिक मिठो हुन्छ, उता इन्डियाको
उता नि हरेक कुन त हौ, कुन त थाहा छैन है मलाई त्यो कुरो चाहिँ। इन्डियामा चाहिँ के भन्छ अरे? बफ भन्छ, चिकन, चिकन भन्छ अरे। चिकनै हो जतै पनि कुखुरालाई भन्ने चाहिँ होइन, चिकनै भन्छ।
कुखुरा ब्रोइलर भन्छ, उता चिकन भन्छ।
चिकन मात्रै होइन,
त्यो पनि छाला बिनाको पो दिन्छ त, मासु मात्रै
छाला सबै फाल्छ अरे। निलमले अस्ति भन्दै थियो त, निलम दिदीले छाला खानु मन लागेर भन्दै थियो।
मान्छे कस्तो छाला।
छाला खानु मन लागेर भन्दै थियो कि अस्ति नै, अनि छालै दिँदैन, अनि ब्रोइलर डोलै ल्याएर खाएको, छाला खानु मन लागेर भन्दै थियो अस्ति नै होइन भान्जी?
तर कति 200 300 आउँछ हो यत्रो त्यो
गोटा नि, तर भारू हो नि त यता नेपाली अब
झन् सस्तो हो त्यहाँ।
300 नेपालीको अनि कति हुन्छ, 500को 800 600 भइहाल्छ नि। यता 600को त आइहाल्छ नि, 200 केजी 3 केजीको ठुलो आइहाल्छ नि अनि होइन भान्जी? होइन त। यहाँ हाम्रो है मासु पनि पाक्दैछ, पाक्न लाग्यो, रात पनि परिसक्यो। तर किन खाना खानै मन छैन हौ मेरो आज फेरि। हो त खाने, म त खाने मन नै, खान मन नै लागेको छैन है।
म त खान्छु, मैले मासु कति खाएको
मेरो मासु यतिको भइसक्यो होइन। फेरि धनियाँ अघि अलिकति धनियाँ पाक्नुपर्छ नि त, अनि फेरि पछाडिबाट फेरि धनियाँ लगाएको छौँ है हामीले। सादा सादै खान्छौँ हामी चाहिँ, सादा सादा। अब छोप्नुपर्छ अलि एकछिन चाहिँ ल भान्जी, एकछिन छोपेर चाहिँ अब पाक्यो यो पनि। दालमा नि, दालमा नुनसुन लगाएको होइन। ए हाम्रो अब मासु पनि पाक्नु लाग्यो, खसीको मासु पनि पाकेर अघि हामीले माथि लगिसक्यौँ। अब केटाकेटीलाई खाना खुवाउनु पऱ्यो होइन, अनि केटाकेटी सानो छ, गाह्रो छ नि मलाई, के गर्नु र साथीहरू होइन, गाह्रो छ। गाह्रो भए पनि के गर्नु, म तपाईँहरूलाई त रेगुलर भिडियो त देखाइहाल्छु है। यत्तिको रात परिसक्यो है हाम्रो चाहिँ, ए यस्तो रात परिसक्यो, कस्तो मजाको शीतल लाग्छ हौ, आनन्द चिली। यहाँ हाम्रो दाजुहरूले चाहिँ माथि सुँगुर ब्याएको छ भन्दै हुनुहुन्थ्यो, रातो बत्ती क्या, त्यो तातो हुने बत्ती चाहिँ बालिरहेछ होइन।
मेरो अनुहार देख्यौ मैले?
खोइ हेरौँ उतापट्टिबाट हेर्छु।
यसो गर्छ होइन, यसो गर्छ, यसो गर्छ होइन, देख्यो अनुहार?
देखियो, राम्रो छ त, तर एकदम उयोमा आएको रहेछ, जुम गरेको रहेछ।
हेलो
ठुलो जुम गरेको रहेछ हौ नि त, कस्तो मजाको मेरो ऊ।
हेलो गाइस, अब हामी मासु खाँदैछौँ होइन।
हेरौँ उतापट्टि,
खाएको होइन, पकाउँदैछौँ, यसरी
अलिकति माथि देखाउनुपर्छ, अलिक तल, बास त्यतिको देखाउनुपर्छ है।
खाँदैछौँ अब हामी होइन।
मेरो भान्जीले पनि यहाँनिर भ्लग स्टार्ट गर्दैछ है। मेरो भान्जीको पनि तपाईँहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त।
हाई हाई हाई।
मेरो भान्जीले पनि, भान्जी पनि भ्लग बनाउँछु भन्छ नि, मेरो भान्जी बनाउँछु भन्छ, तर लजाउँछ क्या ऊ चाहिँ। यस्तो मजाको भइसकेको छ है मासु चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ है। अब भयो मासु पनि पाएको हाम्रो ब्रोइलरको मासु है। अब खाने दालसँग, ब्रोइलरमा चाहिँ ग्रेभी लाउने नि त, लोकल कुखुरा जस्तो हुँदैन। लोकल कुखुरामा चाहिँ सुप लाएर खाँदा पनि होइन रस चाहिँ राम्रो हुन्छ नि लोकल कुखुराको, किनकि हड्डी नै मात्रै हुन्छ, रस चाहिँ एकदम तागत पनि आउँछ अरे नि त।
लोकल कुखुराको सुप चाहिँ है साथीहरू। त्यही भएर त्यो ब्रोइलरको चाहिँ हामी चाहिँ यो मात्रै खाने हो, ग्रेभी खाने है साथीहरू। अब मतलब हाम्रो काकाले खोइ यो चाहिँ लाग्छ नि के हो ब्रान्च रानहरू, ए छैन रहेछ हाम्रो काकाले। अब यो मासु पनि पाएको, अब लाने माथि होइन, यो लैजाउँ त माथि भित्र लान्छु नि त हामी। अब खानासाना पनि खानुपर्छ, रात परिसक्यो यहाँ, यस्तो रात परिसक्यो।
अब गोजी छैन, अब कट्टुमा चेप्नु पर्यो।
कट्टुमा चेप्छ अरे भान्जीले चाहिँ यसरी, तर म पनि त्यस्तै चेप्छु, अझै तिमीले सिकेको छु। यहाँ पानी पो बसाइराख्नु पर्यो ल नानी, पानी बसाइराख्छु, तातो पानी चाहिन्छ नि त, तातो पानी खानु राम्रो हो सेलाएर होइन साथीहरू। अब हाम्रो पनि खाना सब्जी पाएको, खाना खानुपर्ने हुन्छ होइन। खाना खाएको चाहिँ देखाउँदिनँ है म चाहिँ, किनकि अब खाना खाएको चाहिँ के हुन्छ भने पालै पालो खानुपर्ने हुन्छ, एकैचोटि खाना चाहिँ होइन। यस्तो मजाको भयो, जुम गरेर देखाउँदैछु। ब्रोइलरको मासु होइन, यता खसीको मासु पनि म देखाउँदैछु है। खसीको मासु पनि यस्तो मजाको भइरहेछ कि, मटन करी है। तेल कम्ती लगाएको, कस्तो तेल निस्केको, तेल ज्यादा एकदम राम्रो हुँदैन क्या, तेल ठिक्क कम्ती लाएर पकाउनु पर्ने हुन्छ होइन साथीहरू। यस्तो मजाको भइरहेछ क्या, मजाले पकाएको मैले फेरि, किनकि केटाकेटीले पनि खान्छ नि त, त्यही भएर मजाले पकाएको यस्तो राम्रो देखिँदैछ कि। यहाँ चाहिँ खसीको मासु, यहाँनिर हाम्रो ब्रोइलरको मासु होइन। यस्तो मजाको धनियाँ एड गरेर चाहिँ झन् दामी देखेको छ क्या, कस्तो मजाको खाना। अब खाना सब्जी खाने हो हामी चाहिँ होइन, खाना सब्जी अब खाने दिनुपर्छ कान्छी अब ल, ढिलो हुन्छ ढिलो हुन्छ भन्छ। काका चाहिँ यता बाहिर बसिराख्नु भएको छ होइन, बसिराख्नु भएको छ यता होइन है त। रहेछ। ए आजलाई चाहिँ अब हामी खानासाना खाने, तपाईँहरू पनि खाना खानु है। आजलाई चाहिँ यति नै है त। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यही भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.